आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार बहसमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज नेउपाने। दर्शकवृन्द, यो कार्यक्रममा हामी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका गतिविधि, प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित विषयवस्तु लगायतका विषयमा छलफल र कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग कुराकानीका लागि, छलफलका लागि उपस्थित हुनुभएको छ यसै मन्त्रालयका सचिव घनश्याम उपाध्यायज्यू। आउनुहोस्, उहाँलाई आजको हाम्रो रोजगार बहसमा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
ठिक छ।
अब आर्थिक वर्षको अन्त्यतिर छौँ हामी। मन्त्रालयको एक वर्षको कार्यावधिलाई कसरी समीक्षा गर्न सकिन्छ?
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका गतिविधिहरू नागरिक समक्ष पुर्याउने अवसरका लागि म आभार प्रकट गर्छु। मन्त्रालयले एक वर्षको अवधिमा थुप्रै कार्यहरू गरेको छ। ती कार्यहरूलाई संश्लेषित रूपमा भन्दाखेरि म सबैभन्दा पहिला नागरिकलाई तुरुन्त प्रभाव दिने चाहिँ किसिमका सुधारबाट म सुरुवात गर्न चाहन्छु। जस्तै मन्त्रालय आफैमा श्रम, रोजगार र सामाजिक सुरक्षा तीनटा कार्यक्षेत्रमा क्रियाशील रहेको छ। हाम्रो चाहिँ मूल उद्देश्य भनेको आन्तरिक रोजगारीको प्रवर्धन मार्फत चाहिँ आन्तरिक उत्पादन अर्थतन्त्रमा योगदान पुर्याउँदै समृद्धिको यात्रामा मन्त्रालयको तहबाट चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ ध्येय रहेको छ। र यति हुँदाहुँदै तत्कालका लागि वैदेशिक रोजगारीको अवस्थामा रहेका नागरिकहरूको चाहिँ यो चाहिँ वैदेशिक रोजगारीको यात्रालाई थप उपलब्धिमूलक बनाउने, यसलाई चाहिँ थप सुरक्षित व्यवस्थित गर्ने र यसमा हुने ठगी लगायतका चाहिँ जोखिमका कुराहरूलाई न्यूनीकरण गर्ने दिशामा मन्त्रालयले काम गरिरहेको छ। सँगसँगै प्रतिष्ठानमा हुने श्रम विवादहरूलाई व्यवस्थापन गर्ने र असल श्रम सम्बन्धको माध्यमबाट औद्योगिक उत्पादन उत्पादकत्वमा आफ्नो तहबाट योगदान दिने मन्त्रालयको चाहिँ लक्ष्य रहेको छ र यस कार्यमा हामी काम गर्छौँ र योसँग सम्बन्धित हाम्रा थुप्रै मेसिनरीहरू रहेका हुन्छन् र रोजगारी प्रवर्धनका लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम रहेको छ। यस्ता थुप्रै चाहिँ क्रियाकलापहरू मार्फत हामीले काम गरिरहेका छौँ। तर अब मैले ठ्याक्कै भनेअनुसार तपाईँको प्रश्नअनुसार यो चालु आर्थिक वर्षको हामी अन्तिमतिर छौँ र यसमा हामीले अहिलेसम्म नभएको, यस आर्थिक वर्षको कार्यक्रममा नसमेटिएको भए तापनि श्रमाधान रोजगार मेला भनेर सातै प्रदेशमा गऱ्यौँ। यसमा चाहिँ सरकारी तहबाट नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सबैको सहभागिता रह्यो र सबैको सहकार्य रह्यो। सँगसँगै निजी क्षेत्र रोजगारदाताको तर्फबाट चाहिँ यो FNCCI, CNI, chamber of commerce लगायतका थुप्रै छाता सङ्गठनहरूको सहभागिता र सहकार्य रह्यो र ट्रेड युनियन साइडबाट पनि ट्रेड युनियन पक्षका थुप्रै चाहिँ छाता सङ्गठनहरूको यसमा सहभागिता रह्यो र यसको उद्देश्य मूलत रोजगारी दिने र रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको ग्यापलाई न्यूनीकरण गर्ने उद्देश्य रहेको थियो र हामी यसप्रति जागरुकता चाहिँ सिर्जना गर्ने र आन्तरिक रूपमा पनि रोजगारी सिर्जना हुनसक्छ भन्ने सन्देश दिने हाम्रो उद्देश्य थियो र त्यसमा हामी सफल भयौँ भन्ने लाग्छ। र दोस्रो नम्बरमा भन्नुपर्दाखेरि वैदेशिक रोजगारीको सेवालाई थप व्यवस्थित गर्ने गरी हामीले योसँग सम्बन्धित कार्यविधिहरू संशोधन गर्ने, निर्णयका तहहरू घटाउने, अनलाइन सर्भिस दिने, एक घन्टाभित्र श्रम स्वीकृति दिने र वैदेशिक रोजगारीमा जानु पूर्व सिपलाई अनिवार्य गराउने गरी कार्य अघि बढाइरहेका छौँ र निश्चित चाहिँ तलबभन्दा कम हुने मुलुकहरूमा नपठाउने गरी हामी क्रमिक रूपमा नीति लिन खोजिरहेका छौँ र सँगसँगै वैदेशिक रोजगारीमा जाँदा नागरिकले भोग्ने समस्याहरूको शीघ्र समाधानका लागि समाधान कल सेन्टरलाई हामीले सञ्चालनमा ल्याएका छौँ र यो पूर्ववत कल सेन्टरहरू त थिए तर यो इफेक्टिभ हुन सकेको थिएन र यसलाई चाहिँ अहिले नयाँ किसिमले हामीले हरेक सर्भिससँग सम्बन्धित, हरेक विभागसँग सम्बन्धित फोकल पर्सन तोकेर राउन्ड the clock 24 hour हामीले सञ्चालनमा ल्याएका छौँ। र अर्को पक्ष तेस्रोमा जाँदाखेरि हामीले चाहिँ रोजगारी, आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचनाको दिशामा हामी कार्य अघि बढाइरहेका छौँ। र सँगसँगै सामाजिक सुरक्षाको कभरेज वृद्धि गर्ने गरी सामाजिक सुरक्षा कोष मार्फत हामीले काम गरिरहेका छौँ। र सबै वर्षभरिको गतिविधिलाई हामीले एकैछिनमा यहाँ समराइज गर्न नसकौँला, तर हाम्रो चाहिँ ओरिएन्टेसन भनेको नागरिकलाई तत्काल राहत महसुस गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्न समन्वय गर्ने र तत्कालका लागि वैदेशिक रोजगारीलाई उपलब्धिमूलक र चाहिँ थप चाहिँ व्यवस्थित गर्ने दिशामा मन्त्रालय केन्द्रित छ।
ओके, अब ठ्याक्कै अथवा टेन्टेटिभ आकलन गर्दाखेरि यो आर्थिक वर्षमा हामीले आन्तरिक रोजगारी प्रवर्धन गर्दै गर्दाखेरि कति सङ्ख्यामा अथवा कति रोजगारी चाहिँ जेनेरेट भयो भन्न सकिन्छ?
अब रोजगारीको कुरा उत्पादनसँग जोडिन्छ। हामी रोजगारीको अवस्थामा किन कमजोर रह्यौँ र किन हाम्रो नागरिक वैदेशिक रोजगारीमा जाने अवस्था छ भन्ने एउटा सैद्धान्तिक अवधारणाबाट म थोरै चाहिँ प्रवेश गर्ने अनुमति चाहन्छु। कुनै पनि मुलुकको विकासका चरणहरू हेर्ने हो भने पहिलो चरणमा कृषिको आधुनिकीकरण हुन्छ। कृषि मार्फत मेसिभ रोजगारीहरू सिर्जना हुन्छन् र कृषिको उन्नयनसँगै म्यानुफ्याक्चरिङ अथवा उत्पादन उद्योगको चाहिँ विकास हुन्छ र उद्योगको विकास पश्चात सेवा क्षेत्रमा मुलुकहरू प्रवेश गर्छन्। यो भनेको विकासको एउटा चक्र हो र यो चक्र अनुसार जाँदा चाहिँ गएको अवस्थामा मुलुकमा बेरोजगारी सिर्जना भएको हुँदैन अथवा न्यून हुन्छ। तर हाम्रो मुलुकको सन्दर्भमा भन्ने हो भने हामीले कृषिको आधुनिकीकरण गर्ने र उत्पादनमा तीव्रतर वृद्धि गरेर हरित क्रान्ति ल्याउने दिशामा पनि हाम्रो मुलुकमा चाहिँ केही कमजोरीहरू रहन गयो र त्यो अवस्था सिर्जना भएन। उद्योगको योगदान, म्यानुफ्याक्चरिङ सेक्टरको योगदान पनि सेकेन्ड स्टेजमा जुन इकोनोमीमा आउनु पर्थ्यो त्यो आउन नसकेको अवस्थामा मुलुक सिधै चाहिँ एउटा प्रारम्भिक अवस्थाबाट सेवा क्षेत्रको विकासबाट मुलुकको अर्थतन्त्रलाई योगदान पुर्याउने अवस्थामा पुग्यो र अहिले चाहिँ हाम्रो मुलुकको जिडिपीमा 52% हाराहारीमा सेवा क्षेत्रको योगदान छ। अब सेवा क्षेत्र भनेको यस्तो क्षेत्र हो कि जो चाहिँ कन्ट्रिब्युसन हाई तर इम्प्लोइमेन्टको पोइन्ट अफ भ्यूबाट लेस इम्प्लोइमेन्ट दिने सेक्टर हो। त्यस कारणले गर्दा हाम्रो बेरोजगारीको अवस्था सिर्जना भयो र बेरोजगारीको अवस्थालाई हामीले चाहिँ चिर्नका लागि उत्पादनमूलक नीति नै लिनुपर्छ। रोजगारी यहाँ सिर्जना, यहाँ अवसर हुँदा पनि व्यक्ति बाहिर जाने अवस्था छ। अहिले पनि यो मुलुकमा 5 लाखभन्दा बढी श्रमिक चाहिँ विदेशबाट चाहिँ काम गर्न आएको अवस्था छ भने हामीले चाहिँ वार्षिक रूपमा करिब चाहिँ 5 लाख प्लसको चाहिँ जनशक्ति विदेशमा रोजगारीमा गइरहेको अवस्था छ भने यसमा हाम्रो चाहिँ आवश्यकता र जनशक्तिको उपलब्धता बिचको म्याचिङ छैन, नम्बर 1। र अर्को भनेको यो इन्टरनेसनल माइग्रेसन, यो जब माइग्रेसनको ट्रेन्ड हेर्ने हो भने तिनवटा कुरा इम्पोर्टेन्ट रहेछ। एउटा जब अपर्च्युनिटी, अर्को त्यसमा म्याच हुने किसिमको स्किल आफ्नो, र जब पनि छ त्यसको स्किल पनि छ भने आफ्नो चाहिँ एटिच्युड। जस्तै कुनै व्यक्तिलाई यहाँ रोजगारी छ, त्यो सम्बन्धी सिप पनि छ, तर उसलाई विदेश गएर काम गर्न मन छ। यो केले प्रमोट गरिरहेको छ त भने हाम्रो नेपाली कल्चरले प्रमोट गरिरहेको छ भन्छु म। हामी नेपाली दुःख होइन सुख साट्नुपर्छ, दुःख लुकाउनुपर्छ भन्ने कल्चरबाट हुर्क्यौँ र वैदेशिक रोजगारीमा गएका नागरिकहरूले पनि आफ्नो परिवार साथीभाइसँग सेयर हुँदाखेरि आफ्ना गतिविधिहरू विदेशबाट सेयर गर्दा, त्यो सामाजिक सञ्जालमा फोटो सेन्ड गर्दा होस् या भिडियो सेयर गर्दा होस्, ठुलो बिल्डिङ नजिक डेफिनेटली ठुलो भवन नजिक चस्मा लगाएर टाई लगाएर उभिरहेको, परिवारसँग चाहिँ भिडियो चाहिँ कलमा कनेक्ट हुँदा पनि आफ्नो दुःख होइन सुख सेयर गरिरहेको र दुःख सेयर नगरिरहेको अवस्था।
डेमोन्स्ट्रेसन इफेक्ट बढी पर्यो।
थुप्रै दुःख छ वैदेशिक रोजगारीमा। उहाँहरूले आफ्नो दुःख पनि सेयर गरिदिनु भयो भने उहाँको परिवार पनि यहाँ उत्पादनशील हुन्थ्यो।
रोजगारी कति सृजना गऱ्यौँ भन्दै गर्दा पनि आन्तरिक रोजगारी प्रवर्धनमा हामीले के गर्यौँ भन्ने प्रश्न अहिले अलिक बढी जटिल हुँदै गएको छ।
हो।
र आन्तरिक रोजगारी प्रवर्धनका लागि हाम्रा देखिएका कार्यक्रम भनेको चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा भयो, जुन चाहिँ जसलाई जो निडी पिपल छन् अथवा चाहिँ संविधानले प्रदत्त गरेको अधिकार उनीहरूलाई दिनुपर्छ भनेर एउटा सोचसहित आएको कार्यक्रम भयो भने पछिल्लो समय श्रमाधान रोजगार मेला ल्याइयो, जसले चाहिँ रोजगारी खोज्न अथवा रोजगारी दिनका लागि एउटा उत्साह प्रदान गरेको छ। यी दुईटा कार्यक्रम लाई लिएर चाहिँ हाम्रो अवस्था के छ?
पहिलो कुरा प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गर्दैछौँ।
हजुर।
दोस्रो कुरा अहिले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि आएको विषय के हो भने प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गर्दै सिप विकास र पब्लिक सेक्टरबाट फन्डेड हुने प्रोजेक्टहरूमा यो चाहिँ कार्यक्रमलाई टाइअप गर्नुपर्छ भन्ने भिजनका साथ हामी अघि बढिरहेछौँ। मुख्य कुरा वैदेशिक रोजगारी होस् या आन्तरिक रोजगारीको अवस्था होस्, काठमाडौँमै पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ कुन कुन सेक्टरमा वैदेशिक चाहिँ श्रमिकहरू आएर काम गरिरहेका छन् भन्ने कुरा एउटा हो। त्योलाई चाहिँ सिपमा हामी फोकस्ड हुँदैछौँ। सिप विकासका लागि यो चाहिँ एनएबिटी प्रतिष्ठान गठन भएको छ र त्यसमा चाहिँ अब चाहिँ हामी कन्फाइन्ड हुँदैछौँ। सिप पहिलो कुरा हो। सिपसहित वैदेशिक रोजगारीमा जाँदा पनि प्राप्त गर्ने चाहिँ रिम्युनरेसन र चाहिँ बिहोर्नु पर्ने रिस्क निकै कम हुन्छ र जाने डेस्टिनेसन पनि फरक पर्छ। त्यसैले सिप विकास हाम्रो पहिलो प्राथमिकता हो। र अन्य मन्त्रालयहरूसँगको चाहिँ समन्वयमा रिटर्नी माइग्रेन्ट उद्यमशीलता कार्यक्रम पनि हामीले सञ्चालन गर्दैछौँ। वैदेशिक रोजगारीबाट फर्किएको नागरिकले केही ज्ञान, केही सिप, केही चाहिँ आम्दानी प्राप्त गरेर आउनुभएको हुन्छ र उहाँहरूलाई प्रमोट गर्ने किसिमका कार्यक्रमहरू ल्यायौँ भने उहाँले दुःख पनि देखेको, केही आम्दानी पनि ल्याएको, भोगेको नागरिकबाट उद्यमशीलताका कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर रिटर्नी चाहिँ माइग्रेन्ट उद्यमशीलता चाहिँ कार्यक्रम अघि बढाउँदैछौँ।
दुःख पनि भोगेको।
र अर्को पक्ष भनेको हामीसँग रोजगारीका अवसर र हामीसँग उपलब्ध जनशक्ति बिचको भेटै गराउन सकिरहेको अवस्था रहेनछ। त्यसलाई एड्रेस गर्ने गरी रोजगार बैङ्कको अवधारणा मन्त्रालयले ल्याएको छ र त्यो रोजगार बैङ्कले के गर्छ त भनेपछि त्यो भनेको एउटा चाहिँ IT platform बन्छ र त्यसले चाहिँ हरेक चाहिँ रोजगारीको खोजीमा रहेका नागरिकको सूचनाहरू इन्ट्री हुन्छन् र यसको मकसद भनेको विज्ञापन, रोजगारदाताको विज्ञापन पनि त्यसमा इन्ट्री हुन्छ र कुनै प्लम्बिङको ट्रेनिङ लिएको नागरिक छ र कुनै ठाउँमा प्लम्बिङको चाहिँ विज्ञापन खुल्यो भने सम्बन्धित चाहिँ व्यक्तिको मोबाइलमा म्यासेजसम्म जाने किसिमको सिस्टम हामी डेभलप गर्न खोजिरहेका छौँ। र रोजगारदाताहरूलाई पनि पहिला मुलुक समृद्ध भएपछि व्यक्ति समृद्ध हुने हो।
अब सचिवज्यू जस्तो
मुलुकको समृद्धिका लागि रोजगारीमूलक हामीले क्रियाकलापहरूमा जोड दिउँ भन्ने कुरा हो। र अर्को म तेस्रो पक्ष भन्दैछु, केही चाहिँ उद्योगहरूमा हेऱ्यौँ, मन्त्रालयले अहिले चाहिँ विशेषतः मन्त्रीज्यूले श्रमिकसँग यो श्रम मन्त्री भन्ने चाहिँ अभियान पनि सञ्चालन गरिरहनु भएको छ। केही ठाउँमा मैले सँगसँगै भिजिट गर्ने पनि अवसर पाएँ। ती औद्योगिक क्षेत्रहरूको भिजिट गर्दाखेरि नेपाली श्रमिकभन्दा उद्योगीहरू विदेशी श्रमिकलाई राख्न उद्धत रहेको। त्यसमा दुईवटा कुरा छ। एउटा त के भने हाम्रो नागरिक विदेश जान उद्धत, बाहिरको नागरिक यहाँ आएर काम गर्न उद्धत किन भइरहेछ त भने चाहिँ यसमा केही डिफ्रेन्सेसहरू छन्। ट्रेड युनियन लगायतका प्रब्लमहरूले पनि औद्योगिक विकास र उत्पादन वृद्धिमा चाहिँ हडलहरू क्रिएट गरेको छ। त्यसैले असल औद्योगिक सम्बन्ध बनाउनेतर्फ पनि मन्त्रालयको कार्यदिशा केन्द्रित रहेको छ।
सचिवज्यू, अब चाहिँ हामी कार्यक्रममा एउटा सानो रिपोर्ट हेर्छौँ, जुन रिपोर्ट चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित हरिवन नगरपालिकामा भएका गतिविधि हामीले सानो रिपोर्ट तयार पारेका छौँ र हाम्रो कार्यक्रम नै एक हिसाबले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडिएको भएर पनि यो रिपोर्ट हेरेर हामी कार्यक्रमको अन्त्यमा पुग्नेछौँ।
हजुर, हस्, धन्यवाद।
ओके। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगारहरूको सूची निर्धारण तथा प्राथमिकीकरण गर्दै युवा रोजगारीका लागि सरकारले रूपान्तरणकारी काम गर्दै आएको छ। यसले गरिब तथा वास्तविक बेरोजगारहरूलाई आर्थिक रूपमा सक्रिय बनाइरहेको छ भने उनीहरूको दैनिकी चलाउन महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।
आर्थिक वर्ष 2075-76 देखि सञ्चालनमा रहेको प्रधानमन्त्री रोजगार कार्यक्रम हाल देशका अधिकांश स्थानीय तहमा सञ्चालनमा रहेको छ भने कतिपय स्थानीय पालिकाहरूमा यो कार्यक्रम प्रभावकारी रूपमा सञ्चालनमा रहेको छ। यस अन्तर्गत सर्लाही जिल्लाको हरिवन नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई विशेष महत्त्वका साथ कार्यान्वयन गरिरहेको छ। विशेष गरेर विकास निर्माण, वृक्षारोपण, सिँचाइ लगायतका अन्य विकास निर्माणका काममा प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटलाई पालिकाले सदुपयोग गर्दै आएको छ।
हरिवनको चुरे क्षेत्रमा पदमार्ग विस्तार भन्ने एउटा आयोजना छ। यो चाहिँ हामीले वार्षिक नगरसभाबाट पास गराएर, कार्यपालिकाबाट पास गराएर अनि आयोजना हामीले सञ्चालन गरेका छौँ। योभन्दा अगाडिको वर्षमा चाहिँ हामीले निर्माणको काममा पनि हामीले नालाहरू निर्माण गरेका थियौँ। कृषि सिँचाइको लागि आवश्यक नाला निर्माण, कुलो निर्माण, अनि हाम्रो यहाँ चाहिँ हरिवन 8मा एउटा बर्थिङ सेन्टर सुरु हुनेवाला थियो स्वास्थ्य चौकीमा। हामीले त्यो बर्थिङ सेन्टर सुरुवात गर्नको लागि सरसफाइ, त्यहाँको रङरोगन, त्यहाँ भएको रुखहरू हटाउने, पुनः वृक्षारोपण गर्ने, बगैँचा व्यवस्थापन गर्ने जस्तो कामहरू गरेका थियौँ। त्यस्तै हाम्रो यहाँ अर्को पर्यटकीय स्थल छ वनबाटिका, 8 नम्बरमा पर्छ। त्यहाँ पनि हामीले वृक्षारोपणको कामहरू जस्तै अनि पुराना भएका चौताराहरू, बोट बिरुवाहरूलाई सरसफाइ गर्ने काम चाहिँ गरेका थियौँ। त्यस्तै हाम्रो 6 नम्बर वडामा अर्को चाहिँ हाम्रो त्यहाँ एउटा पर्यटकीय हिसाबमा नै प्रख्यात गुम्बा छ। त्यो गुम्बा वरिपरि परिसरमा वृक्षारोपण, सरसफाइ यस्तै कामहरू गरेका छौँ।
हरेक वर्ष सूचीकृत बेरोजगारहरूलाई हरिवन नगरपालिकाले आवश्यक छनौट गरी अवसर प्रदान गर्दै आएको छ। यसैगरी सूचीकृत भएका अन्य बेरोजगारहरूका हकमा पालिकाले विभिन्न विकास आयोजना तथा श्रम शक्ति आवश्यक पर्ने ठाउँमा अवसर पनि दिँदै आएको छ। हरिवन नगरपालिकाले पनि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सहकार्य गर्दै यसको प्रभावकारितामा ध्यान दिँदै आएको छ।
हरेक पटक नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट बजेट छुट्याउने गरेको छ, जसमा चाहिँ अघिल्लो वर्ष हामीसँग 5 लाख रुपियाँ थियो, यो वर्ष हामीसँग 2 लाख रुपियाँ छ। हामीले 5 लाख रुपियाँ अघिल्लो आर्थिक वर्षमा चाहिँ काम गर्ने सूचीकृतहरूको लागि हेलमेट, ज्याकेटहरू अनि त्यहाँ उहाँहरूलाई आवश्यक पर्ने औषधि उपचारको सामानहरू उपलब्ध गराएका थियौँ। त्यस्तै यो वर्ष पनि हामीले उहाँहरूको लागि खन्ने सामानहरू, कुटो, कोदालो, बेल्चा, पिकहरू, अनि त्यसपछि लगाउने हेलमेट, ज्याकेटहरू हामीले उपलब्ध गराएका छौँ त्यो आन्तरिक स्रोतबाट। त्यस्तै उहाँहरूको लागि हामीले कार्यस्थलमा चाहिँ यदि केही घटना घटिहाल्यो भनेदेखि औषधिको उपचार पहुँचमा ल्याउन अलिक टाढा हुँदाखेरि हामीले चाहिँ फर्स्ट एड बक्स त्यहाँ राखेका छौँ। हामीले उहाँहरूलाई मास्कहरू दिएका छौँ, सेनिटाइजरहरू दिएका छौँ। प्राथमिक उपचारको लागि आवश्यक सबै कुरा हामीले साइटमा राखिदिएका छौँ। हामी रेगुलर भिजिटमा जाँदाखेरि जुन जुन औषधिहरू सकिएको हुन्छ त्यो पनि उहाँहरूलाई हामी पुनः लगिदिन्छौँ। अब अहिले गर्मीको बेला छ, उहाँहरूलाई अलिक समस्या हुँदाखेरि हामीले रेगुलर उहाँहरूलाई जीवनजल पानीहरू उपलब्ध गराउने, भिजिटमा जाँदाखेरि अब कस्तो कसैलाई काम गर्दै गर्दा एलर्जीहरू हुने त्यस्तो हुन्छ, त्यो गर्दाखेरि आवश्यक औषधिहरू चाहिँ हामीले उहाँहरूलाई रेगुलर सप्लाई गरिरहेछौँ।
नेपालको संविधानले प्रत्याभूत गरेको रोजगारीको हकलाई कार्यान्वयन गर्ने उद्देश्यबाट वार्षिक 100 दिनको रोजगारीलाई रोजगारी मापदण्ड बनाउँदै विपन्न बेरोजगारहरूलाई राज्य नै अन्तिम रोजगारदाता बनी सामाजिक संरक्षण अनुरूप सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रमले देशको सामाजिक तथा आर्थिक क्षेत्रमा पनि रूपान्तरणकारी भूमिका निर्वाह गर्दै आएको छ। फलस्वरूप हरिवन नगरपालिकामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम र यसको कार्यान्वयनले लैङ्गिक समानता, वित्तीय पहुँच लगायतका विषयमा ठूलो योगदान पुर्याइरहेको बताउनुहुन्छ हरिवन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटा।
पहिलेदेखि अलिकति शैक्षिक, आर्थिक अथवा सामाजिक रूपले पछाडि पारिएका अथवा पछि परेका व्यक्तिहरूले पनि यो आर्थिक उपार्जनको अवसरहरू प्राप्त गरेका छन्। जस्तो हाम्रो पालिकामा 196 व्यक्तिहरू सूचीकृत भइरहँदा 42 जना मात्र पुरुषहरू हुनुहुन्छ, बाँकी सबै महिलाहरू हुनुहुन्छ र त्यसमा चाहिँ एकल महिलाका सङ्ख्याहरू पनि रहेका छन्। त्यसो हुँदाखेरि जुन हामीले हाम्रो समाजमा परिवर्तन त हुँदैछ, तर पनि केही महिला पुरुष बिचका विभेदका अवशेषहरू जुन बाँकी रहेका छन् ती कुराहरूमा चाहिँ केही हिसाबले चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ उनीहरूलाई आर्थिक रूपले सबल बनाइरहँदा त्यो खालको समावेशीकरण र समानताका कुराहरूलाई अगाडि ल्याएको छ। र सँगसँगै अब जुन महिला पुरुषहरूको जुन ब्याङ्कमा खाता खोलेर हामी ब्याङ्कमा नै भुक्तानी गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको ब्याङ्कसम्मको अथवा आर्थिक अथवा वित्तीय संस्थाहरूसम्मको पहुँच पुर्याएको छ। त्यसो हुँदाखेरि उनीहरूले चाहिँ केही सिक्ने अवसरहरू र आफूलाई चाहिँ अगाडि बढाउने अवसरहरू पनि पाएका छन्। र आफ्नो साथमा पैसा भइरहँदाखेरि महिलाहरूले आफ्नो किसिमको निर्णय गर्ने अथवा घरमा चाहिँ आवश्यक कुराहरू, सन्तानका शिक्षा दीक्षाका कुराहरू लगायत अब चाडपर्वमा गर्ने खर्चहरूमा पनि उनीहरूले चाहिँ आफ्नो हिस्सेदारी निभाउन सकेका छन्।
पालिकाभित्र आफ्नै वडामा निर्माणका काम गर्दै आम्दानी स्रोत गर्न पाउँदा श्रमिकहरू पनि खुसी देखिन्छन्। 100 दिनसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रहेर काम गर्ने र बाँकी समय घर व्यवहार चलाउन सहज हुने, बालबालिका पढाउन तथा घरको चुलो बाल्न सहज भएकाले प्रधानमन्त्री रोजगार कार्यक्रमको पूर्ण निरन्तरतामा श्रमिकहरूको जोड रहेको छ।
रोजगार पायो। अब यही अलिअलि यसो पैसा आउँछ कि दुःख सुख पर्दाखेरि अब बच्चाहरूलाई पढाउन ओर्न आफूलाई खान त्यही भएर।
बसेर आएको हो मलेसिया। अब जहाँ गयो भने हामीले अब 12-15 घन्टा खट्नै पर्ने हुन्छ। त्यही भएर नेपालमै चाहिँ नि 12-15 घन्टा खट्यो भने नेपालमै आफ्नै देशमा फ्यामिलीसँग बसेर केही गर्न पाए हुन्थ्यो भनिन्छ। हामी त अब काम गर्ने मान्छे है, हामी दुःख गर्ने मान्छे, हामीले अब यस्तै काम भए पनि हामीलाई वर्षौँसम्म दिए पनि हामी गर्थ्यौँ, दिए हुन्थ्यो।
खान पर्यो, अब बस्नलाई खान पर्यो, खानामा सक्ने त हो नि, जे जति जे हो त। अब बच्चाहरू छ, बच्चाहरूलाई खुवाउनु पर्यो।
मलाई त्यो काम पाएको राम्रो लागेको छ। अलिकति हल्का फल्का अलि राम्रोसँग काम पाएदेखि हुन्थ्यो भन्ने धारणा थियो हामीलाई चाहिँ।
प्रधानमन्त्री रोजगार कार्यक्रम आफैमा राम्रो हुँदाहुँदै पनि आगामी वर्षमा यसको मोडालिटीमा परिवर्तन गर्न सके अझ प्रभावकारी हुने हरिवन नगरपालिकाकी उपप्रमुख र रोजगार संयोजकको जोड रहेको छ। वर्तमानका लागि ज्यालामा रोजगारी मात्र नभएर भविष्यका लागि सिप तथा तालिमसहितका कार्यक्रम तथा भूगोल र त्यहाँको आवश्यकता अनुसार कार्यक्रम तय गर्न सके अझ प्रभावकारी रहने उहाँहरूको जोड रहेको छ।
काम अलावा सँगसँगै उहाँहरूलाई चाहिँ शिक्षा दीक्षा तालिमको अभाव, उहाँहरूलाई चाहिँ जानकारीको अभाव, किनकि गरिब हुनु, अशिक्षित हुनु यो दुःखको कुरो हो। यो गरिब गरिब मिलेर, अशिक्षित अशिक्षित मिलेर एउटा समूहमा काम गरिरहेको छ नि त हाम्रो दिदीबहिनीहरू। त्यो चाहिँ एकमुष्ट उहाँहरूको शक्ति बढाउनुको लागि चाहिँ हाम्रो कुनै कार्यक्रम उहाँहरूको तालिम अथवा उहाँहरू आफै आफैमा दक्ष हुने चाहिँ भइदिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
तराई क्षेत्रमा चाहिँ यो 100 दिनको रोजगारीले त्यति राम्रो सफलता पाएको मैले देखेको छैन। यहाँ चाहिँ लगभग समथल भूभाग छ, त्यसले गर्दा निर्माणको कामहरू चाहिँ खासै बाँकी भएको जस्तो त्यति धेरै छैन। सकिन्छ पर्यटकीय हिसाबमा चाहिँ गर्न सकिन्छ, तर क्षेत्रको अनुसारले आवश्यकता पहिचान गरेर चाहिँ त्यो अनुसारको मोडल चाहिँ हाम्रो मन्त्रालयबाट बनिदियो, हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट बनिदियो भने चाहिँ अलिकति फ्रुटफुल हुन्थ्यो कि जस्तो लाग्छ। जसरी हाम्रो अहिले एकीकृत श्रम तथा रोजगार कार्यविधि अनुसार हामीले रोजगार सेवा केन्द्र मार्फत उद्यमशीलता, वैदेशिक रोजगारी अनि श्रम यो कामहरू गरिरहेछौँ। यहाँ चाहिँ विशेषतः वैदेशिक रोजगारीको चाहिँ मैले विगत हाम्रो वैशाख 1 गतेबाट कार्यान्वयन भए सँगसँगै वैदेशिक रोजगारी सम्बन्धी काम गर्दाखेरि वैदेशिक रोजगारीको क्षेत्रलाई अलिकति सबलीकरण गरेर वैदेशिक रोजगारीमा जाने अनि त्यसपछि फर्केर आएको अनि उसको परिवारको हिसाबमा चाहिँ त्यो काम चाहिँ तराईमा अलिकति फ्रुटफुल देखाएको छु मैले विगत काम गरिराख्दाखेरि। अनि 100 दिनको रोजगारीको हिसाबमा पनि सफल बनाउन सकिन्छ, तर अलिकति यहाँको राजनीतिक हिसाबमा चाहिँ पहाडी र हिमाली क्षेत्रभन्दा यहाँ चाहिँ अलिकति सफल नभएको देखिन्छ। त्यही भएर त्यो हिसाबले क्षेत्र अनुसारको चाहिँ प्रायोरिटीमा राखेर मोडल चाहिँ त्यसरी आइदियो भने चाहिँ हामी यहाँ सेवा केन्द्रमा बसेर काम गर्नेलाई पनि अलिकति सहज हुन्थ्यो र कार्यक्रमले पनि सफलता पाउँथ्यो भन्ने।
विशेष गरेर यो हरिवन नगरपालिकाको एउटा भिडियो रिपोर्ट हामीले हेऱ्यौँ र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस्ता गतिविधि भइराखेका छन् जहाँ चाहिँ सामान्य विकासका गतिविधिहरूमा त्यो बजेट खर्च गरिएको छ अथवा निडी पिपुलहरूलाई केही न केही काम दिएर चाहिँ 100 दिनको रोजगारी दिइएको छ। यो भन्दै गर्दाखेरि यो वर्षलाई मात्र नभएर 76 यताकै हिसाबमा प्रधानमन्त्री रोजगार कार्यक्रम मुलुकका लागि कति हितकर भइराखेको छ?
प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दुई दृष्टिमा हेर्नुपर्छ भन्छु। यो भन्दै गर्दा सुरुमा म के पनि भन्छु भने प्रधानमन्त्री रोजगार कार्यक्रमको उपलब्धिप्रति मन्त्रालय सन्तुष्ट छैन। यसमा व्यापक सुधार गर्न जरुरी छ र प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना नै गर्ने गरी मन्त्रालय अघि बढिरहेको छ। तथापि यो कुन कन्सेप्टबाट सुरुवात भयो भनेर बुझ्न पनि जरुरी छ। नयाँ संविधान, राजनैतिक परिवर्तन, संविधान सभाबाट नयाँ संविधान बन्दै गर्दा रोजगारीको हक हामीले संवैधानिक रूपमा चाहिँ ग्यारेन्टी गरेका छौँ र रोजगारी नभएका नागरिकहरूको, न्यून जीवनस्तर भएका नागरिकहरूको सामाजिक संरक्षणको पोइन्ट अफ भ्यूबाट प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको हो र यसको ज्याला न्यूनतम ज्यालाभन्दा पनि आधा छ। नेपाल सरकारले नै तोकेको न्यूनतम ज्यालाभन्दा पनि आधा छ भने यसबाट राख्ने अपेक्षा हामीले घटाउनुपर्छ भन्ने लाग्छ। तर त्यही स्रोतमा पनि हामीले त्यही चाहिँ काम गर्ने नागरिकलाई पनि सिप विकास, फिस दिने होइन फिसिङ गर्न सिकाउने दिशातर्फ हामीले केन्द्रित गऱ्यौँ र त्यही जनशक्तिलाई सार्वजनिक क्षेत्रबाट विकास हुने पूर्वाधारका कार्यक्रमहरूसँग टाइअप गर्न सक्यौँ भने त नागरिकले प्राप्त गर्ने ज्याला पनि वृद्धि हुन्छ र यसको चाहिँ सँगसँगै कन्ट्रिब्युसन र फिजिबल यो के अरे भिजिबल चाहिँ हामीले नतिजा पनि प्राप्त गर्न सक्छौँ। त्यसैले यसको स्रोत, यसको कन्सेप्ट र योसँग अरू इन्टरलकिङ गर्नुपर्ने एरियाहरूको हाम्रो आवश्यकताको समग्रतामा यसको परिणति हेर्नुपर्छ भन्ने लाग्छ र त्यो दिशामा अहिलेसम्मको खर्च र यसबाट देखिएको उपलब्धि भन्ने कुरा गरिरहँदा मन्त्रालय सन्तुष्ट छैन र पुनर्संरचनाको चरणमा छौँ हामी।
तपाईँले भने जस्तै फिस दिने होइन कि फिसिङ सिकाउने भन्दै गर्दाखेरि त्यो कन्सेप्टमा मन्त्रालय जान्छ? अब
जान्छ, त्यही हो हाम्रो डिजाइन नै सिप विकासमा केन्द्रित हुने, भिजिबल हुने गरी पूर्वाधार विकाससँग टाइअप गरेर लैजाने, त्यो दिशामा हामी केन्द्रित हुन्छौँ र यो कार्यका लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह सहितको साझेदारीमा जानुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ।
आगामी आर्थिक वर्षका लागि जुन नेचरको बजेट आयो मन्त्रालयलाई र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई, यो कति पर्याप्त छ र जति रोजगारी चाहिँ सृजना गर्ने भनिएको छ त्यसका लागि मिट हुन्छ कि हुँदैन बजेट?
अब योजना भन्ने र बजेट भन्ने कुराको सुरुवात नै सीमित स्रोतको कसरी प्रभावकारी व्यवस्थापन गर्ने भन्नेबाट सुरु भएको हो। मन्त्रालयको अपेक्षा अनुसारको बजेटमा कमी हुन सक्ला, तर त्यही कुरालाई हामी इफेक्टिभ युज गरेर राम्रो नतिजा ल्याउन सक्छौँ र त्यसैले मन्त्रालय एलोकेटेड बजेटमा असन्तुष्ट छैन।
अब टाइअपको कुरा गर्दै गर्दा प्रधानमन्त्री रोजगार कार्यक्रम र समाधान रोजगार मेलालाई चाहिँ निरन्तर लाने भनिएको छ। यो टाइअप कसरी हुन्छ र यसको कनेक्सन कसरी हुन्छ र आन्तरिक रोजगारी प्रवर्धनमा भूमिका के हुन्छ?
अब यो त के हो भने आन्तरिक रोजगारी प्रवर्धनका लागि र दीर्घकालीन आन्तरिक रोजगारी सिर्जनाका लागि रोजगार श्रमादान रोजगार मेला भनेको म फेरि दोहोऱ्याउँछु, रोजगारदाता र रोजगारी खोज्नेहरूको पुल हो। तर अब सँगसँगै प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको के हो त भने रोजगारी पनि दिने र रोजगारीका लागि सिप पनि विकास गर्ने प्लेटफर्म हो। त्यसैले इन टोटालिटीमा भन्दाखेरि यी सबै मन्त्रालयको रोजगारी, आन्तरिक रोजगारी प्रवर्धन गर्ने एउटै चाहिँ लक्ष्यका साझा किसिमका रणनीतिहरू हुन्।
मन्त्रालयले चाहिँ आगामी 10 वर्षका लागि चाहिँ आन्तरिक रोजगारी प्रवर्धनको वर्षका रूपमा मनाउने लिने भनेर पनि तयारी गरिराखेको छ र केही कार्यक्रमहरू गर्दै पनि आएको छ। अबको रणनीति, मन्त्रालयको रणनीति र आन्तरिक रोजगारी प्रवर्धन विदेशमा पुगेकालाई रिटर्न गर्न र यहीँ स्थापित गर्नका लागि के हुन सक्छ भूमिका अन्त्यमा?
आन्तरिक रोजगारी प्रवर्धनका लागि अन्य निकायहरूसँग नै समन्वय गर्ने, प्राइभेट सेक्टर सहितको साथ लिएर आन्तरिक रोजगारी नै हाम्रो दीर्घकालीन र एकमात्रै प्राथमिकता हो। तर सँगसँगै तत्कालीन अवस्थामा वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र उपलब्धिमूलक बनाउने गरी श्रम गन्तव्यकै स्थानान्तरण गर्ने गरी मन्त्रालयले कार्य गरिरहेको छ र यस सँगसँगै आन्तरिक रोजगारी होस् या वैदेशिक रोजगारी होस्, यी अवसरलाई राम्रो दिशा लिनको लागि सिप विकास हो। हामीले सिप विकासलाई प्राथमिकता दिने गरी हाम्रा चाहिँ कार्यक्रमहरू चाहिँ तय भएका छन्। हामी स्किल डेभलपमेन्टमै कन्फाइन्ड हुन्छौँ र यी सबै अवसरहरूलाई नागरिकले सहज रूपमा चाहिँ सूचना प्राप्त गर्ने र आफ्नो जागरुकता देखाउन सक्ने गरी श्रमादान रोजगार मेलाले यिनीहरूलाई कनेक्ट गर्छ।
हस् सचिवज्यू, यो समय र सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मन्त्रालयको पछिल्लो कार्य अवस्था र आगामी दिनमा मन्त्रालयको कार्यदिशाका सम्बन्धमा स्पष्ट पार्ने अवसरका लागि नेपाल टेलिभिजनप्रति आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्द, यस आर्थिक वर्षको रोजगार बहस कार्यक्रम यहीँ सकिन्छ। आज हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव घनश्याम उपाध्यायज्यू र नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।